सबै साथीहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। यो हाम्रो नमो बुद्ध स्कुल, हाम्रो घरदेखि जम्मा 2 मिटर पनि छ कि छैन। यो चाहिँ हाम्रो स्कुल, यो चाहिँ हाम्रो गाउँ, यो चाहिँ नौबिसे फाँट भन्छ, त्यसलाई चाहिँ नौबिसे फाँट भन्छ। त्यहाँ एउटा रैथाने रिसोर्ट छ, त्यो वरिपरि त्यो भनेको नौबिसे फाँट। हेर्नुहोस् त साथीहरू, आहा कति सुन्दर हरियो है। विदेशमा त यसरी त कहाँ देख्नु, विदेशमा त ठुल्ठुलो बिल्डिङ, मरुभूमि। ओहो, आफ्नो देश भनेको आफ्नो देश हो कि। ल हेर्नु साथीहरू, आहा बादल लागेको छ, पानी परेको हो, आहा बल्ल बादल खोल्छ कि क्या हो। यो चाहिँ हाम्रो गाउँ, यो चाहिँ हाम्रो दाइको घर, अनि यो चाहिँ हाम्रो घर। आज पानी कतिको छ, पानी छ कि छैन? पानी छ है साथीहरू, पानी छ, आज पानी परेन। यो चाहिँ हाम्रो सानो करेसा बारी, करेसा हेर्नुहोस् त, आहा यो चाहिँ पत्थर चट के भन्छ यो, चट्टा, पत्थर चट्टा है। यो चाहिँ हाम्रो मम्मीले रोप्नु भएको हो साथीहरू। आहा, त्यो चाहिँ हामी हाम्रो गाउँ, त्यो परको चाहिँ गणेश मन्दिर, अनि यतापट्टि भैरव, अनि अरू अरू देवी देवताको छन्। यो माथिको चाहिँ कालिका देवी थान, अनि ऊ त्यो पर त्यो डाँडाले छेकेको चाहिँ हाम्रो नमो बुद्ध डाँडा भनिन्छ। यहाँबाट पनौतीदेखि लगभग तपाईँको 8 किलोमिटर, 7 किलोमिटर जति टाढा छ होला। अनि बाइकबाट सर बाइकबाट अटोबाट पनि घुम्न सक्नुहुन्छ। यता धुलीखेलबाट पनि आउन सक्नुहुन्छ। त्यो बतासे डाँडा हो, बतासे डाँडा पर्छ। त्यहाँबाट पनि धुलीखेलबाट यहाँसम्म हाम्रो गाउँ इटेसम्म आइसक्नुहुन्छ र उताबाट पनौतीबाट पनि यहाँसम्म आइसक्नुहुन्छ। हजुरहरूलाई मन पऱ्यो भने लाइक अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। आजको लागि यति, फेरि भोलि अर्को नयाँ श्रृङ्खला ल्याउँछु। अहिलेको लागि धन्यवाद। प्लिज च्यानललाई सब्सक्राइब अनि लाइक गरिदिनु होला। Thank you.